यही विकल्प थियो र छ अझै, किन जिउँदै छु कुन्नी म अझै, गल्ती गरे मैले लाउन गाह्रो भो पल्लिन, छिटै पठाऊ भगवान कालिन, ए दैव आजै जरो खन।
हजुर, एकदमै मेरो भन्दा पनि ठुलो सपना चाहिँ मेरो मम्मीको, जुन सपना सन्तोष दाइले पुरा गर्नुभएको छ, त्यसैले दाइले चाहिँ मनदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
कालीमा सँगसँगै थिए
समय एक्लै
समय एकालै दौडिए छोडेर गइहाल्यौ,
दौडिए छोडेर गइहाले, बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र
बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन हुन पनि भइन म अझै नि मिल्छ र मनमा बस्छु भन्न।
मनमा बस्छु भन्न।
किन लिन्छौ अर्काको पिरालो, थप्यो फेरि यो ढाडे बिरालो, ढुम्रो पापड जे पाए नबोल भेट्लौ झापड।
बाबा बितेको त्यति धेरै याद छैन, अनि मम्मी बितेको चाहिँ याद छ, अनि त्यही हो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फरक फरक सामग्रीको साथमा यहाँहरूमाझ आउने क्रममा आज पनि एउटा नवीनतम श्रृङ्खलाको साथमा हाजिर भएका छौँ। यति बेला तनहुँबाट काठमाडौँ आउनुहुने एक कलाकार सन्तोष बगर मगरजीलाई हामीले काठमाडौँमा भेटेका छौँ। सँगै उहाँले डोर्याउँदै नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा इँटा थप्नका लागि एक भाइरल गायिकाकै रूपमा उहाँलाई ग्रहण गरौँ। केही दिन यता विभिन्न युट्युबहरूमा पनि उहाँ छाउनु भएको छ। त्यसो त धेरै श्रोता साथी, दर्शक साथी अनि सञ्चारकर्मीहरूको तर्फबाट पनि दोस्रो बिष्णु माझिको रूपमा पनि उहाँलाई एउटा उपनाम दिइएको छ। हेरौँ त्यो उपनाम उहाँले ग्रहण गर्न सक्नुहुन्छ कि हुँदैन, त्यो हामीले आगामी दिनहरूमा देख्न सक्छौँ। र नेपाली गीत सङ्गीतको क्षेत्रमा कोही कलाकारहरू पनि नयाँ नभइकन पुरानो हुने स्थिति हुँदैन। तसर्थ हामी सम्पूर्ण सञ्चारकर्मी एवं दर्शकहरूले नवकलाकारहरूलाई प्रोत्साहन गर्दै हामीले यो साङ्गीतिक यात्रालाई अझै अगाडि बढाउनको लागि थप हौसला प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै गन्थन मन्थन नगरिकन यति बेला हामीले मोनिटरमा देखाइरहेका छौँ सन्तोष बगर मगरजी अनि बिमला परियार, दुवैजनालाई कार्यक्रममा स्वागत छ।
सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
सन्तोषजी, सबैभन्दा पहिला म यहाँसँग कुराकानी गर्छु। यहाँको एउटा डोर्याइको कारणले, यहाँको एउटा पूर्ण साथको कारणले बिमला परियार बहिनी दिन प्रतिदिन एउटा उच्च स्थानमा पुग्दै अगाडि बढ्नुहुने एउटा सम्भावित गायिकाको रूपमा परिचित हुँदै हुनुहुन्छ। म यहाँसँग पहिलोपटक भेट्दैछु। उहाँसँगको भेट कसरी भयो?
मेरो बहिनीसँगको भेट चाहिँ मैले यो लकडाउनको बेलामा युट्युबमा दिन कटाउने बाटोमा युट्युब हेर्ने क्रममा चाहिँ बहिनीको एउटा इन्टरभ्यू हेरेको थिएँ। त्यसमा बहिनीले आफ्नो प्रस्तुतिहरू राखेको त्यो देख्दाखेरि सुन्दाखेरि एकदमै राम्रो लाग्यो। अनि त्यो राम्रो लाग्ने प्लस हुँदा हुँदा बहिनीले चाहिँ के भन्नुभएको छ भने त्यसमा मलाई कसैले होइन एउटा मात्र गीत गाउने मौका दिनु भएदेखि योभन्दा ठुलो मेरो जिन्दगीको अर्को खुसी केही नै हुन्थेन भनेर भन्नुभएको छ क्या। कस्तो मन छोको, यति मन छोको है। हुन त म आफै पनि फेरि वैशाखीकै सहारामा चल्दै गरेको मान्छे, डोर्याउनै त नसकुला, त्यही पनि सँगै जाऊँ न त भन्न त सक्छु नि।
भन्ने हिसाबले चाहिँ
एउटा मार्गनिर्देश नै काफी हुन्छ नि नवकलाकारहरूलाई, होइन? तपाईँको पूर्ण साथले उहाँले चाहिँ सर्वस्वै खानुपर्छ अथवा संसारै जित्नुपर्छ भन्ने होइन, तर सही मार्ग देखाउने व्यक्तित्व नै हरेक कलाकारहरूको अग्रपंक्तिमा हुन्छ नि, उहाँहरूको मन मस्तिष्कमा हुन्छ नि त, होइन?
सायद हुन्छ होला। मैले चाहिँ के सोचेँ भने अब धेरै थोरै आफूले जाने बुझेका कुराहरू है, आफूसँग जे जति छ बाँडीचुँडी गरौँ न भन्ने हिसाबले चाहिँ बहिनीलाई मिडियासम्म लैदिन पाए। मेरो मुख्य चाहना चाहिँ मिडियासँग भेटाइदिन्छु भन्ने चाहना थियो सुरुमा चाहिँ।
हजुर।
त्यसपछि मिडियासँग भेटाइदिइरहँदा भन्दा अझै एउटा गाउनै दिन पाए कस्तो हुँदो भन्ने मनमा बडो खुल्दुली कुरा खेले। त्यसपछि अनि मैले एउटा गीत गराएँ पनि जसोतसो होइन, अनि बहिनीलाई गाउन लगाएँ पनि।
हजुर।
त्यो गीत अहिले तयार पनि भइसकेको छ। गाह्रो अप्ठ्यारो अनि यहाँनिर कहाँबाट आइपुग्यो भने अहिले चाहिँ त्यो बेला चाहिँ ठिकै छ, मैले आफ्नो सुस्तै सुस्तै गरौँला भन्दै गरेर थालेको काममा चाहिँ बहिनीलाई मैले मिसाइदिएँ। अब भर्खरको चाहना भएको नानीहरूलाई त अब जो पनि व्यक्तिलाई त आफ्नो सिर्जनाहरू कहिले होइन फक्रिएको हेर्न त धेरै चाहना हुन्छ। अनि अहिले त मलाई यो के दबाब भयो भने म आफूले यो काम मेरै मात्रै भएको भए भए आनन्दले जहिले पैसा हुन्थ्यो तहिले भिडियो गराउँथेँ होला। अहिले बहिनीलाई मिसाइदिएँ। अब बहिनीलाई त चाहना छ नि कहिले मेरो गीतको भिडियो आउला, कहिले हेरौँला भन्ने जस्तो भइरहेको अवस्थामा चाहिँ अब यो भिडियो बनाउने मलाई चाहिँ बडो दबाब परेको छ होइन।
हो।
एकदमै एक त एक प्रकारको चाहिँ एकदम बडो खुसी छु, त्यतिसम्म गर्न सकियो। यहाँहरूसँग फेरि आज दोस्रो भेट भयो। यो भेट भइरहँदा म चाहिँ के भन्न चाहन्छु भने बहिनीलाई मैले त्यो काममा त मिसाइहालेँ, बहिनी होइन अब त्यो फक्रिने लागेको बेलामा फुल्नको लागि मलजल गरिदिने जिम्मेवारी चाहिँ म यहाँहरूलाई छोड्न चाहन्छु। कृपया मलाई त परेन नै होइन, माया गरेर दिनुहुन्छ भने त हात थाप्न त कसलाई नै मन लाग्दैन र, तैपनि मेरो बहिनीलाई, हाम्रो बहिनीलाई चाहिँ माया स्वरूप एकदमै सहयोगको अपेक्षा राख्छु कि एकदम सिधा अर्थमा भन्ने भने भिडियो गराउनको लागि चाहिँ एकदमै अप्ठ्यारो परिरहेको छ होइन। प्लस बहिनीको जिन्दगी त यति दर्दनाक पीडाले भरिएको छ, हाम्रो फेरि पीडा पनि उस्तै उस्तै, त्यही भएर नि अलिकति सँगसँगै जाउँ भन्ने हाम्रो कुरा हो। बहिनीको पनि बाबाआमा नभएको, मेरो पनि बाबाआमा नभएको कारणले गर्दाखेरि चाहिँ सँगैसँगै यात्रा थाल्न पाए हुन्थ्यो भनेर बहिनीलाई सकि नसकेको डोर्याएर हिँड्ने कोसिस गरेको छु।
यति बेला म बिमला बहिनीसँग पनि कुराकानी गर्छु। सन्तोष दाईको साथले यहाँलाई कति उपलब्धि भएको महसुस भएको छ बहिनी?
उपलब्धि भन्दा पनि मैले मेरो मम्मीको सपना पुरा गरेको छु, यही नै मेरो लागि ठुलो कुरा हो।
हजुर। म यति बेला अलिकति गहिराईमा पुग्न चाहेँ। मम्मीको सपना भन्नाले मम्मीले चाहिँ, मम्मी अहिले हुनुहुन्न हो? सोधिहालेँ मैले है, माफ गर्नुहोला। मम्मीले के छोरीलाई गायिका बनाउन चाहनुहुन्थ्यो?
हजुर, एकदमै मेरो भन्दा पनि ठुलो सपना चाहिँ मेरो मम्मीको, जुन सपना सन्तोष दाइले पुरा गर्नुभएको छ।
हजुर।
त्यसैले दाइले चाहिँ मनदेखि नै धन्यवाद दिन चाहन्छु।
म एकचोटि तपाईँको पृष्ठभूमितिर फर्किन्छु नि, कस्तो घटना थियो जो मम्मी अहिले यहाँबाट यहाँको नजिक हुनुहुन्न अथवा यो दुनियाँमै हुनुहुन्न?
हजुर, दुनियाँमै हुनुहुन्न। मम्मीलाई
कस्तो घटना थियो एकचोटि सम्झिन मिल्छ?
हजुर, मम्मीलाई चाहिँ क्यान्सर।
क्यान्सर भएको थियो।
हजुर, अनि बाबालाई चाहिँ टिबी भएको थियो।
हजुर।
अनि हामी चाहिँ अब म र मेरो बहिनी चाहिँ अलिक सानो सानै थियौँ। अनि बाबा बितेको मलाई त्यति धेरै याद छैन, अनि मम्मी बितेको चाहिँ याद छ। अनि त्यही हो।
त्यसपछिका दैनिकीहरू कसरी अगाडि बढिरहेछन् जो मम्मी बाबा यो दुनियाँमै हुनुहुन्न नि? तपाईँहरू दिदी बहिनी मात्र हुनुहुन्छ हो अहिले?
दिदी बहिनी अनि दाई भाउजू हुनुहुन्छ। अनि अब त्यही हो, अब स्कुल पढ्छौँ के अरे, अनि त्यसपछि त्यो शनिबार शनिबार बिदा हुन्छ, अनि त्यति बेला मेलापात गरिहालिन्छ, अनि दाइले यताउता गर्नुहुन्छ, त्यसरी नै चलिरहेछ।
हजुर।
नत्र अब यस्तो हाइफाई गरौँ भने त पुग्दैन। त्यही हो।
यहाँको कुन ठाउँ रे गाउँघर?
मेरो गाउँ चाहिँ गुल्मी पक्नीकोट।
गुल्मी।
हजुर।
भनेपछि त्यही एउटा खेती किसानीका दैनिकीहरूबाट चाहिँ आफ्नो घर परिवार धानिरहिएको छ अहिले, होइन?
हजुर,
अहिले सन्तोष दाईसँग भेट भएको छ, एउटा मम्मीको सपना पनि भनेर भन्नुभयो। उहाँसँग चाहिँ तपाईँको भेट कसरी भएको थियो यहाँको सम्झनामा?
यहाँले चाहिँ मलाई युट्युबमा देख्नुभएछ अनि मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो। त्यसपछि त्यसरी भेट भएको, दाइले चाहिँ बोलाउनु भयो काठमाडौँ, अनि बोलाइसकेपछि गीतहरू रेकर्ड भयो, त्यसरी भेट भएको।
सन्तोषजीसँग नै म कुराकानी गर्छु। बहिनीको कुन पक्ष मन पर्यो र यहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढाउनको लागि एउटा प्रोत्साहन गरिरहनु भएको छ यहाँले?
बहिनीको एकदम मन परेको पक्ष भन्दा नि दुःख काट्ने दुःखैमा राखेर होइन, हिरा काट्ने हिरैमा राखेर दुःख काट्ने दुःखैमा हाँसेर भन्छन्। बहिनीको पीडा र मेरो पीडा एकदम एकदमै ठ्याक्कै एउटै भएको नाताले चाहिँ त्यसरी नै एकदमै हृदयबाट यस्तो किसिमको माया पलायो कि होइन, त्यो मायाले गर्दा नै र उहाँले बोल्नु भएको कुरो एउटा मात्रै गीत आउने मौका कसैले दिएदेखि भन्ने कुराले चाहिँ एकदमै मन छोएर मैले थोरै कोसिस गरेको छु होइन। त्यसरी बहिनीलाई अब यसरी भनिरहँदा अघि पनि भने म आफै यस्तो हिँड्न सक्ने दौडिन सक्ने मान्छेले अरूलाई डोर्याउन सक्ने खालको स्थितिमा त म पनि छैन, त्यही पनि सँगै सँगै तिमी दुखी म पनि दुखी होइन, अब उस्तै उस्तै मिलेर जाम सुस्तै भने जस्तै त्यस्तो सँगै सँगै यात्रा हिँडौँ न त भनेर बहिनीलाई भन्दाखेरि बहिनीले हुन्छ दाइ भनिसके पछाडि चाहिँ यो यात्रा तय भएको।
उहाँको आवाज सुनिरहँदाखेरि निकै कर्णप्रियता उहाँको आवाजबाट छोड्न सक्नुहुन्छ। उहाँ क्षमतावान व्यक्ति हुनुहुन्छ। हामीले उहाँको आवाजबाट प्रत्यक्ष रूपमा गीत पनि सुनिसकेका छौँ, यो सामग्रीमा पनि हामी सुनौला होइन। तर पछिल्लो समयमा सञ्चार माध्यममा आउनुहुने जे जति मित्रहरू हुनुहुन्छ, अलिकति प्रतिभावान कलाकारलाई चाहिँ हातमा लिएर उसको ढाड चढेर आफू शिखरमा उक्लिने यो प्रचलन पनि छ। यसलाई के भन्नुहुन्छ? कि तपाईँ त्यही परिपाटीमा त्यही सोचमा त होइन?
ए कस्तो कस्तो मन खानी मनभित्रको कुरा आज तपाईँले मलाई यो प्रश्न गरिरहनु भएको छ है। मैले पनि त्यही भन्छु कि फेरि अरूलाई जब युट्युब हेरिरहेको हुन्छु अनि मैले त्यही प्रश्न गरिरहेको हुन्छु क्या। त्यति बेलामा एउटा कुरो यसरी भन्दा चाहिँ रमाइलो कुरा पनि हो। मान्छेले म आफै म पाएँ भनेको अर्थ नजाओस् बोलिरहँदाखेरि केही न केही स्वार्थ पक्कै नै हुन्छ। तपाईँले यो भिडियो हाम्रो खिचिदिनु भएको छ, तपाईँ आउनु भएको छ होइन, तपाईँभित्र नि एउटा स्वार्थ छ।
हजुर।
म यसरी बोलिरहेको छु, मैले बहिनीलाई लिएर हिँडिरहेको छु, म भित्र नि स्वार्थ छ।
हो, यसैलाई म खुलस्त पार्न चाहन्छु।
स्वार्थ कस्तो हो कि कस्तो यस्तो स्वार्थ छ कि म प्रति बहिनीप्रति स्वार्थ नभएको मान्छे होइन म। मेरो कारणले बहिनीलाई राम्रो होस् र बहिनी माथिल्लो स्थानमा पुगोस् र बहिनी माथिल्लो स्थानमा पुगिसक्दाखेरि त्यति बेला यस्तै मिडियाहरूसित कुरा गरिदिएको बेलामा सबैभन्दा पहिलो यो क्षेत्रमा पाइला चलाइदिने पाइला टेकाइदिने मान्छेको नाम सम्झिन पर्यो नि को हो भनेर सोधिएको प्रश्नमा बहिनीले एउटा तनहुँतिरको सन्तोष बगर भन्ने दाई हुनुहुन्थ्यो, हो त्यही हो भनेर भनिदियो भने भन्ने हो। त्यो आश, त्यो लोभ, त्यही स्वार्थको लागि चाहिँ म चाहिँ लागि परेको छु। त्योभन्दा स्वार्थ छ, एकदमै छाती ठोकेर भन्छु, त्योभन्दा अर्को स्वार्थ भगवान्लाई थाहा छ होला सायद, मेरो मनभित्र कहीँ कतै त्यस्तो छन् भने, नत्र भने मलाई थाहा छैन त्योभन्दा अर्को स्वार्थ छ भन्ने कुरा चाहिँ।
स्वार्थ चाहिँ छ। म बिमला बहिनीसँग कुराकानी गर्छु, फेरि पनि सन्तोषजीसँग जोड्यौँला। उहाँको साथ अथवा अग्रज व्यक्तित्वहरूको साथले कहिलेकाहीँ राम्रै स्थान ओगटिन्छ, तपाईँको प्रतिभाले त्यो अवस्था नआउला भन्न पनि सकिँदैन, त्यो हामीले मनन गरिसकेका छौँ। त्यो कुनै बेला आउँछ जो तपाईँको उचाइ साङ्गीतिक क्षेत्रमा निकै बढ्छ अनि सही गन्तव्य देखाउने व्यक्तित्वहरूको नाम निशानै भुलिदिने परिपाटी नि छ नि, जो उहाँको स्वार्थ अपूर्ति होला नि त, परिपूर्ति नहोला नि त। के भन्नुहुन्छ त्यो पछि गएर तपाईँको उचाइ बढिसकेपछि त्यस्ता मनोभाव त पैदा हुँदैन?
हुँदैन हुँदैन, किनकि अब दाइले मम्मीको सपना पुरा गरिदिनु भएको छ, त्यसरी चाहिँ त्यस्तो चाहिँ हुनै हुँदैन कि।
हुँदैन, नहोस् पनि हामी आशा गर्दछौँ, हामी यही चाहन्छौँ सन्तोषजी, तपाईँको स्वार्थ एकदमै सही छ। एउटा निस्वार्थ रूपमा अगाडि बढिरहँदाखेरि बहिनीको साङ्गीतिक उचाइ यदि उच्च स्थानमा पुगेको खण्डमा चाहिँ कमसेकम नामै मात्र नभुलोस्। तपाईँको स्वार्थ यति होइन?
एकदम एकदमै मैले मेरो साङ्गीतिक जीवन हुन त म साङ्गीतिक जीवन यात्रामा यो फाँटमा आफ्नो पकड नाम जमाउनलाई लागि नपरेको व्यक्ति म पनि त्यस्तो होइन भन्न चाहिँ म सक्दिनँ होइन। तर बहिनीको तुलनामा म त्यसरी पुग्छु पुग्दिनँ मलाई थाहा छैन, कोसिस गर्दै जानेछु।
हजुर,
म कहीँ कतै त्यतै फाँटतिरै हराइरहेछु भने झाडीतिर होइन, बाधा अवरोधका झाडीतिर म त्यतै विलिन भएको बेलामा बहिनी शिखरमा माथि डाँडामा बहिनीको नाम लहराइरहेको बेलामा होइन, गुन्जिरहेको बेलामा चाहिँ मलाई त्यो बेलामा कम्तीमा नि कस्तो हुन्छ होला, म आजै कल्पना गर्छु कि मैले डोर्याइदिएको बहिनी माथि पुग्यो। त्यो एकदमै अहिलेबाट खुसी लाग्छ। बहिनी पुग्छिन् भन्ने मलाई विश्वास छ, किन उहाँको कला र गलाले त्यो ठाउँमा पुर्याउँछ। उहाँले अलिकति त्यसमा लगानी गर्नुभयो भने, मतलब झुकाव दिनुभयो भने होइन, आफूले गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरिन् भने पुग्नुहुन्छ। मान्छे बनाउन जान्नुभयो भने होइन, सबै कुराहरू भाग्यमा मात्रै पनि हुँदैनन्, आफ्नो मेहनतमा नि हुन्छन्। तपाईँहरूले हाम्रो जो पनि कलाकारहरूको भाग्यमा भएका खैलाई अलिअलि माझेर टल्काइदिने काम तपाईँहरूले गरिदिनु भएको छ। त्यो टल्किएपछि सफा राख्ने काम चाहिँ आफैले गरिराख्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
म एउटा मिडिया कर्मीकै तर्फबाट खल्लो मनन गरौँ यहाँलाई है।
एकदम एकदम
तपाईँहरूको समृद्धिका लागि हामी यसरी, हामीमा पनि केही स्वार्थ छ, यो यहाँले बुझ्नु भएको छ, तपाईँमा पनि स्वार्थ छ, यहाँले नै बुझ्नु भएको छ।
एकदम
दुईतर्फी स्वार्थै स्वार्थले अगाडि बढिरहेको हामी सञ्चारकर्मी र कलाकार, पछि तपाईँहरूको उचाइ एकदम उच्च भइसकेपछि चाहे बहिनीको चाहे तपाईँको, सञ्चारकर्मीहरूलाई ती कलाकारहरूले गन्दै नगन्ने परिपाटी पनि छ है।
हजुर हजुर।
हो
त्यो मैले भोगेर मेरो जीवनको कथाभन्दा बाहिरको कुरो भयो। माथिका दाईहरूले के गर्नुभयो उहाँहरूको व्यक्तिगत जीवनको कुरा भयो होइन। जहाँसम्म लाग्छ मेरो जीवनमा त्यस्तो पाटो त्यस्तो पल
नआउला।
आउला भनेर म कल्पना नै गर्न सक्दिनँ, किनकि मैले सानैमा एकदमै ठ्याक्क फल्ने फुक्रने बेलामा मलजल गरिदिने बाबाआमा गुमाएको मान्छे। मैले यसरी भन्छु, कतै यात्रा गरिरहँदा म गाउँ पाखामा हुर्किएको मान्छे, गाउँ ठाउँमै बसिरहेको छु अहिले पनि। कुनै कुकुरहरू हिँड्दा हिँड्दा गाउँतिरबाट कुकुरहरू पछि लाग्यो भने पनि यसले पनि मेरो पीडा बुझ्दो रहेछ क्या, एक्लै यात्रा गरिरहेछ, यसलाई साथ दिनुपर्छ भन्ने यसले पनि बुझेछ क्या पीडा भनेर आइज आइज चे चे भनेर डोर्याएरै हिँड्ने सोचको मान्छे म त्यसरी गरिरहेको छु। जुन मान्छेले जहाँ पुर्यायो त्यो मान्छेलाई, त्यो मिडियालाई अथवा त्यो व्यक्तिलाई जो पनि होस्, त्यस्तो चिजलाई बिर्सिएर बाँचेँ भने सायद म त्यति नै बेला मर्छु होला। त्यो जिन्दगी नै हुँदैन मेरो, हुँदै हुँदैन। किनकि होइन, जसले बचायो त्यही बचाउने मान्छे नै भुल्यो भने बाँच्नुको अर्थ हुँदैन। मैले चाहिँ यसरी बुझ्छु। आजको दिन यो मिति म कापीमा लेखेर राख्नेछु, सबैको नाम लेखेर राख्नेछु, म भुल्ने छैन। भुलेँ भने म मर्नेछु, मलाई त्यस्तो लाग्छ।
धन्यवाद छ। हामी यसै गरी नै एउटा हातमा हात मिलाउँदै कलाकारिता क्षेत्रलाई धनी बनाउनका निमित्त अगाडि बढौँ आगामी दिनहरूमा पनि। बहिनी, मेरो नाम हो राजु बोहरा। भुल्छ होला है बहिनी, अलि चर्चामा आइसकेपछि त
किन बिर्सिनु बिर्सिन्न
बिर्सिन्न? हेरौँ,
बिर्सिन्न।
ठिक छ। यो प्रसङ्ग केही खल्लो केही रमाइलो पनि, तर यथार्थता है।
एकदम।
अब हामी बहिनीको आवाजबाट जो यो फिल्डमा आउनको लागि गाउँमै कुटो कोदालो गर्दै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, त्यतिखेर कुनै कलाकारहरूबाट प्रभावित भएर कुनै गीत त गाउनुभयो होला, त्यो क्षणलाई चाहिँ याद गर्दै एक टुक्का गीत सुन्छौँ बहिनीको, अनि रेकर्ड भएका गीतहरू हामी दुवै कलाकार साथीहरूकै आवाजबाट पनि सुनाउँला।
मलाई चाहिँ एकदमै मनपर्ने गीत यो।
यही विकल्प थियो र छ अझै, किन जिउँदै छु कुन्नी म अझै, गल्ती गरे मैले किन मर्नै सकिन
धेरै धेरै धन्यवाद छ। कुनै गीत छ यहाँको जीवनसँग मेल खाने गीतहरू, जुन गीतले तपाईँ कहिलेकाहीँ भक्कानो पर्नुहुन्छ?
हजुर।
एक टुक्का सुनौँ, एक टुक्का हामी सुन्छौँ।
ए खाना ल ल भयो।
खाना लाउन गाह्रो भो पल्लिन, छिटै पठाऊ भगवान कालिन। ए दैव आजै जरो खन, पानी चुइने छानो आँसु चुइने आँखा, खुसी चुइने मन मसँगै छन्। गाह्रो भो पल्लिन, छिटै पठाऊ भगवान कालिन। ए दैव आजै जरो खन, पानी चुइने छानो आँसु चुइने आँखा, खुसी चुइने मन मसँगै छन्।
हजुर।
जीवन बोल्छ यो गीतले, तपाईँको जीवनसँग मेल खान्छ है।
हजुर। हजुर, एकदमै। यो गीत सुन्नेहरूले लगभग मेरो अरू कुरा पनि त्यो जान्नै पर्छ भन्ने जरुरी छैन। यो गीतले स्पष्ट पार्छ कि प्रष्टै पारिदिन्छ।
तपाईँ कुन पक्षबाट सबल हुनुभयो भनेदेखि जीवन जिएको एउटा सार्थकताको रूपमा आफ्नो जीवनलाई परिणत गर्नुहुन्छ?
म चाहिँ यही गायक क्षेत्रलाई जित्न सकेँ भने मेरो जीवन चाहिँ एकदम सफल बन्न पुग्छ। म चाहिँ एकदम खुसी हुन सक्छु।
सन्तोषजी,
हजुर
तपाईँले रेकर्ड गर्नुभएको गीत बिमला बहिनीको जीवनकै एउटा फरक पाटो बन्ने भएछ है।
बहिनी, हजुर हजुर, मैले पनि भन्न खोजेँ, बहिनीले त्यसरी बुझिदिनु भयो भने म खुसी हुन्छु।
बहिनीले त्यो हिसाबले ग्रहण गर्नुभयो होइन? कस्तो गीत छ हौ त्यो? कुन एउटा सिचुएसनमा गीत रेकर्ड भयो अथवा तयार भयो? एकचोटि हामी त्यो सिचुएसन बुझौँ होइन।
त्यो चाहिँ कस्तो थियो भने खासमा मैले आफ्नो लागि एउटा स्टेजमा जाँदाखेरि रमाइलो गर्ने खालको गीत बनाउन त भनेर मैले पहिल्यैबाट थालनी गरेर एकदमै एरेन्ज गरेर स्टुडियोमा राखेको, अनि अब सोच्दै सोच्दै गर्नु पर्ला किस्ता किस्ता बन्दीमा भनेर बसिरहँदाखेरि बहिनीलाई भेटेपछि बहिनीलाई त्यसैमा मिसाउन त भनेको, त्यसमा त्यस्तो ठुलो कथा चाहिँ त्यस्तो छैन र यो हाम्रो जीवनभन्दा नितान्तै बेग्लै धारको छ, एकदमै रमाइलो गीत हो यो चाहिँ।
हामी एक टुक्का सुन्छौँ। बहिनीको अंश बहिनीले गाउनुहुन्छ, दाईको अंश दाईले गाउनुहुन्छ। एक एक टुक्का। बहिनी याद छ है शब्द हजुरले रेकर्ड गर्नुभएको याद छ? सरले सन्तोषजीले सुरु गर्नु होला होइन? दोहोरीकै रूपमा हामी एकचोटि सुनौँ न के भएर।
हुन्छ, म यो गीत भन्दा नि मलाई एकदमै गाउन मन लाग्ने, मैले जहाँ पनि जतिखेर पनि गुनगुनाउन एकदमै मन लागेको एउटा गीत गाउँछु एकछिन, एकचोटि त्यो मौका पनि दिनु होला मलाई होइन, मलाई एकदम मनपर्ने।
प्लिज। ठिक छ ठिक छ ठिक छ।
हाँस्न रुनै पर्छ हाँस्नलाई सिके नि, धनी बन्थे यी आँसु बिके नि, रुँदै बित्ने भयो धोइदिने यो चोला, सोचे झैँ त भएन भएन, सोच्दैन सोचेको किन हुन्छ होला। हाँस्नलाई सिके नि धनी बन्थे यी आँसु बिकेनी, रुँदै बित्ने भयो दुई दिने यो चोला। सोचे झैँ त भएन भएन, सोच्दैन सोचेको किन हुन्छ होला। सोचे झैँ त भएन भएन, सोच्दैन सोचेको किन हुन्छ होला। मलाई एकदम मनपर्ने गीत गुनगुनाउन पाएँ।
कसको गीत हो यो थाहा छ?
यो बनाउन चाहिँ मैले मेरो भनेर बनाएको, कहीँ कतै मिलेको रहेछ भने चाहिँ त्यसमा क्षमा चाहन्छु।
ए, यहाँ आफैले बनाउनु भएको गीत हो?
यो चाहिँ मेरै गीत हो,
ए, रेकर्ड भइसक्यो हो यो गीत?
छैन, यो मैले मेरो पीडा भुलाउनको लागि बनाएको छु।
छैन।
तर गर्ने कोसिस चाहिँ गरे हो गर्न चाहिँ। त्यसपछि प्रिज्मामा 5-7 वर्ष पहिला एरेन्ज गरेर एउटा मेरो भोकल पनि हालेको हो। त्यसपछि एकजना बहिनी थिइन्, म लगानी गर्छु भन्ने, अनि उहाँले लगानी गर्न नसक्नु भइसकेपछि मेरो त स्थिति थिएन, त्यत्तिकै भयो।
विमला बहिनी, दोहोरी खेल्न आउँछ? दोहोरी गाउन
अब सोध्नु भएर यो आउँदैन कि नै।
त्यति आउँदैन? लेखिएको गीत चाहिँ गाउन आउँछ होइन?
हजुर।
अब यहाँले रेकर्ड गरिसक्नु भएको छ, त्यो गीत हामी एक एक टुक्का सुन्छौँ।
एकदम
लगभग यो सामग्रीबाट हामी इन्ड पनि हुन्छौँ।
हुन्छ, रमाइलो गीत हो। माया उमार नत्र रिस नउठाउ दिमला घुमाएर। होइन, पहिलो टिक्कामा मैले आफ्नो जिल्लाको केटाहरूलाई चाहिँ अलिक फोकस गरेको छु। अन्य जिल्ला, मेरो देशमा अन्य जिल्लाहरूकोमा चाहिँ थोरै मानहानि भन्दा नि अलि अपमान भए जस्तो हुन जाला, क्षमा चाहन्छु। खत्रै हुन्छन् तनहुङको केटो, तनहुङ्गेले भेटो कि कमेटो, माया उमार नत्र रिस नउठाउ दिमला घुमाएर। तनहुङको केटो तनहुङ्गेले भेटो कि कमेटो, माया उमार नत्र रिस नउठाउ दिमला घुमार, नत्र रिस नउठाउ दिमला घुमार।
सन्तोष दाईले त घुमाएर दिने कुरा पो गर्दै हुनुहुन्छ त बहिनी। एक टुक्का बहिनीको अंशको पनि एक गीत एक टुक्का सुनौँ न।
हे किन लिन्छौ अर्काको पिरालो, थप्यो फेरि यो ढाडे बिरालो, ढुम्रो पापड जे पाइते नबोल भेट्लौ झापड, अर्काको बिरालो थप्यो फेरि यो ढाडे बिरालो, ढुम्रो पापड जे पाइते नबोल भेट्लौ झापड, जे पाइते नबोल भेट्लौ झापड।
धेरै धेरै धन्यवाद छ। एक एक टुक्का नयाँ गीत बजारमा आउँदैछ। यो गीतको के म्युजिक भिडियो निर्माणको क्रम अगाडि बढिसकेको हो अथवा के हुँदैछ सन्तोषजी?
हजुर, मैले एकदमै मेरो गाउँठाउँतिर मैले मनले खाएका मानिसहरूसँग, दाइ दिदीहरूसँग सबैसँग सहयोग मागेको छु। एकदम नितान्तै मुखै फोरेर झोली थापेको छु।
तपाईँले मुख फेर्नुभयो नि, उहाँले गाउनुभयो एउटा प्रतिभावान गायिका, उहाँको पनि नाम मिसिएर तपाईँले हात फैलाउँदाखेरि कस्तो किसिमको प्रतिक्रिया आयो गाउँठाउँबाट?
सकारात्मक हुनुहुन्छ सबैजना राम्रो हुनुहुन्छ, नराम्रो सोच्नेहरू पनि हुनुहुन्छ होला।
सकारात्मक हुनुहुन्छ है?
म उहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। एक दुईजना होइन नराम्रो भनिदिने मान्छे भएन भने पनि जिन्दगी जिउनुको मजा आउँदैन, फेरि सङ्घर्ष गर्नुको मजा आउँदैन जस्तो लाग्छ। एक दुईजना हुन नि पर्छ, उहाँहरूले गरिदिनु, त्यसरी गर, खुट्टा तानिदिनु भयो भने अझै अगाडि बढेर देखाउँछु भन्ने इख आउँदो रहेछ कि मनमा। यो भोगाइले सिकायो
यहाँको यो लक्ष्य उच्च सोच पुरा होस्। हामी स्वार्थै स्वार्थमा भरिएर यति बेला आदान प्रदान गरिरहेका छौँ है।
एकदम।
बडो स्वार्थी तपाईँ पनि हुनुहुँदो रहेछ, हामी पनि स्वार्थी नै छौँ।
हजुर,
बहिनी, अब हामी छुटिने बेला भयो। अन्तमा यति बेला हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई साथ, सपोर्ट, माया गरिदिनु होला भन्न चाहन्छु।
यति हो।
अरू त के भन्नु,
साथ सहयोग यदि तपाईँलाई आर्थिक रूपमा नै कसैले सहयोग गर्न चाहनुभयो भनेदेखि सम्पर्क माध्यम के छ, कसरी चाहिँ यहाँको समीपमा आइपुग्ने?
मेरो पर्सनल फोन त छैन, मेरो सन्तोष दाइलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ।
सम्पर्क गर्दा पनि भयो है।
हजुर,
सन्तोषजी, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
सबैलाई फेरि एकचोटि नमस्कार। एकदमै क्षमा चाहन्छु, कहीँ कतै हामीले बोलेका कुराहरूले हैन कसै कोही प्रति मानहानि हुन गएको अथवा गलत अर्थ लाग्ने खालको, मै हुँ भन्ने खालको त्यस्तो किसिमको अर्थ लाग्ने शब्द बोलिएको रहेछौँ भने हामी क्षमा चाहन्छौँ। हामी एकदमै भर्खर हिँड्न खोजेका, हामी तपाईँको माया, तपाईँको साथको एकदमै हामी अपेक्षा राख्छौँ। हामीले हैन हृदयका झोली फैलाएर यहाँको मायाको भिख मागिरहेका छौँ। कृपया मन हुनेले दिनुहोला भन्छौँ। अनि हृदयदेखि नै यहाँहरूलाई एकदमै धन्यवाद। यहाँहरूको पनि जुन यात्रा, जुन सोचाइ,
जुन स्वार्थ पुरा होस्,
एकदमै स्वार्थ पुरा होस् हैन। हामीलाई थाहा छ भगवानले पुर्याउनुहुन्छ, सकारात्मक स्वार्थहरू पुग्छ पनि।
धेरै धेरै धन्यवाद छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। बहिनी, सफल साङ्गीतिक यात्राको शुभकामना। ल सन्तोषजीलाई पनि
धन्यवाद।
एकदम एकदम यहाँहरूको आशिष लागोस्। अब अन्तिममा भन्छु, मलाई ठुलो जिम्मेवारी आइपुगेको छ। अघि पनि भने म दौडिन सक्ने भएर बहिनीलाई डोर्याउन चाहेको खोजेको होइन। यो भिडियो गराउन मलाई बडो गाह्रो छ, गाह्रो भएको छ होइन। केही बहिनीलाई माया गरिदिनु होला, यो भन्न चाहेँ।
हस्, धन्यवाद।
उकालीमा सँगसँगै
समायो एक्लै दौडियो छोडेर गइहाल्यो, बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न। सँगसँगै थियौ समायो एक्लै दौडियो छोडेर गइहाल्यो, बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बस्छु भन्न, अझै नि मिल्छ र मनमा बस्छु भन्न।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।